कस्तो थियो भनौँ? हुनु त अब त्यो स्कुललाई म सम्मान गर्दै भन्न चाहिँ हाम्रो त यति धेरै व्यवस्थित थिएन। अब अघिकोहरू त कति राम्रो नाचेको, अघिको त्यो नाच्ने नानीहरू त कति राम्रो, उनीहरूको गालामा पनि लाली। हाम्रो त ऊ बेलामा त सिगान थियो हौ लालीको ठाउँमा, सिगानको माङ्ग्री माङ्ग्री मात्रै थियो। आजको नानीहरू हेर्छु गालाभरि लाली लिटीपिटी बोटेर जम्मा आएको रहेछ। हाम्रो ऊ बेलामा त्यस्तो थिएन मिस, के गर्नु थिएन नि। स्कुल पनि अब हाम्रो त अब स्कुलमा अब हुन त अब म त्यही स्कुलबाट आएको, त्यो स्कुलको कुरा काटे जस्तो नहोस्, स्कुलको घाँटी पनि नखसखस कि। तर हाम्रो स्कुल चाहिँ माटोको हुन्थ्यो, जम्मा ढुसी बनाउँथ्यो, हामी विद्यार्थी उस्तै बनाउँथ्यौँ। यस्तो पनि हामी त कहाँ अब सर्भिसले पनि अब यति बेला अब हामीले फेरि अब पहिलाको स्कुल उमेरमा के भएर म बुढी मान्छे धेरै बोल्न जान्दिनँ होला, गल्ती गर्दैछु होला, त्यसको लागि सरी है। अहिलेको नानीहरू त कति ट्यालेन्ट भएको, इङ्ग्लिस टु इङ्ग्लिस स्पिक कि बोल्छन् होइन। हाम्रो बेलामा त ऊ बेलामा त कोही आएर टाढाको मान्छे आएर नौलो मान्छे आएर पनि how are you भनेर सोध्यो भने अहिले तपाईँले छारा नबोल्नु है भन्थ्यो हाम्रो जमानामा। हो कि होइन? त्यस्तै बोल्थ्यो। फेरि लजान्छ how are you भने अहिले छारा नबोल्नु, अब आमालाई भनिदिन्छु भनेर आउँथ्यो। त्यो तरिकाले पढेर आएको छौँ। तर अहिलेको नानीहरू त बेसरी भाग्यमानी, राम्ररी पढ्नु है। अब के गर्नु, पढ्नको लागि किताब कापी कलम पेन्सिल अनि यसो मेट्नेलाई के पो भन्छ इरेजर, त्यस्तै मात्रै भएर पनि हुँदैन। स्कुल राम्रो चिटिक्क भवन भएर मात्रै पनि हुँदैन, सब कुरा मिल्नुपर्छ, मिल्नु पर्दैन। सायद यहाँ त्यो बाटोबाट मैले सबै पाएको, आमा पनि पढ्नु पर्यो, यहाँ एडमिसन कि भर्ना हुनु पर्यो, मिल्छ? कति क्लासमा नाम लेखाउने तिमीहरूलाई? म दुईमा लेखाउँछु ल, दुईमा लेखाउँछु नि नाम, कि मिस बनेर आउँ? म मिस बनेर आउँछु भने त यो साडी लाउने मिसहरू मध्ये को छुच्ची छ त्योभन्दा छुच्ची मिस चाहिँ म भइजान्छु होला, हो कि होइन? मेरो आफ्नै मात्र कति कुरा गर्नु। एक्सक्युज मी प्रिन्स पेन्सिल कि के भन्छ ठुलो मान्छेलाई? होइन, स्कुलको ठुलो मान्छेलाई पेन्सिल कि के भन्छ? ए प्रिन्सिपल आइसोमा हजुर, स्कुलको बुवा क्या,
मैले के गर्नु त्यहाँ आएर?
आउनु न। अब के गर्नु रे तपाईँले मेरो वरमाला घरमा बिहे गर। होइन, आफ्नो स्कुलमा आउन नि त्यति साह्रो, मेरै घरमा बोलायो भने त के भन्छ यो प्रिन्सिपल? यसो चिएर मागिदिनु न मलाई प्लिज। रमाइलो भइरहेको छ, के के भन्न मन लाग्छ भनिदिनु, I love you पनि हुन्छ। ओके,
केही भन्न मन लागेको छैन, हेरिरहनु मन लागेको छ, सुनिरहनु मन लागेको छ, हेरिरहनु मन लागेको छ, सुनिरहनु मन लागेको छ।
मलाई हेर्न अहिले फेरि चस्माको पावर कम होला र चस्मा लाउनु पर्ला, एक आँखाको पावर कम होला र चमक फेरि मेरो उस्तै छ, फेरि नजर पनि बिग्रिन सक्छ फेरि। अनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो अब अवसर पनि मलाई दिनुभएको छ।
Thank you, thank you,
म त के हो र, अब नमुना मात्र हो त। यत्रो भविष्यको कर्णधारहरू तपाईँले पालिराख्नु भएको छ, तपाईँलाई त कस्तो मेरो तर्फबाट I love you.
thank you, thank you.
तपाईँको बिहे भएको?
भएको
अनि म्याडम कि म्याडम खै आउनु, हात उठाउनु न म्याडम।
यतै आएको, कता गएको थाहा नभएको,
म्याडम खै आउनु भएको छैन?
यतै आएको कता गएको थाहा नभएको।
नआएको भने ओके मेरो हो कि होइन?
आज घर झगडा बनाउने हुनुभयो तपाईँले मलाई, आज घर झगडा हुने भयो।
घर झगडा छुट्याउन म आउँछु अनि तपाईँलाई लिएर म जान्छु, हुन्छ?
त्यसो भयो भने त झन् महा झगडा हुने भयो, त्यसो भयो भने त महा झगडा हुने भयो।
एउटा मेरो कुरा सुन्नु, डिभोर्स गर्दा नि हुन्छ त, झगडा किन राति आफूले आफूले कमा गर्नु? बेहुलो जस्तै देखिनु भएको छ आज त, कति राम्रो कोट प्यान्टमा। अब त गर्मी लगाइसक्यो, यो कोटको काम छैन, मलाई दिनु, म चोली सिलाउँछु।
म मान्छे जाडो हुन्छ नि त, जाडोबाट आएको मान्छे त कोट लाउनु परेन, जाडोबाट आएको मान्छे हो नि त।
ल अब जाडोको टेन्सन यति हट त्यति पाक
तपाईँलाई गफ गर्न अरू कोही बोलाउनुहोस् न, म त के गफ गरिरहनु, बुढो मान्छे, प्रिन्सिपल मान्छे बोल्दैन होला। अरू कोही एकजना छानिदिउँ?
अब होइन, म आफै छान्छु।
ए ल छान्नुहोस्।
म यहाँ अब गफ गर्न चाहन्छु, एकदमै मैले साइड हान्न चाहन्छु, अरू त ठिकै हो। आजको प्रमुख अतिथि डाक्टर कमल गौतम, प्लिज।
हो, यो चाहिँ सही छ। प्लिज एकचोटि जोरदार ताली।
त्यो हिरो हिरोइनले लेहेङ्गा तेहेङ्गा लगाएर यस्तो गर्छ नि, हामी पनि हिरो हिरोइन जस्तो स्टेजमा हिँड्नु पऱ्यो। नमस्कार, प्रचण्ड जस्तो देखिनु भएको छ हो कि होइन?
हो, माने म प्रचण्ड जस्तो पनि कहिलेकाहीँ माने हुन्छ।
हाम्रो अतिथि हल्लेको, अतिथि हल्लिनु भन्दा धेरै पेट हल्ल्यो कि हल्लेन? अतिथि भन्दा पेट धेरै हल्ल्यो। आरामै हुनुहुन्छ सर? कालो चस्मामा कति राम्रो देखिनु भएको छ। ओ my God, सायद मलाई त चिन्नुहुन्न होला तपाईँले, तर म तपाईँलाई राम्ररी चिन्छु।
हो हो र, मैले पनि चिन्छु।
को
एकदमै मन पराएको कार्यक्रममा चाहिँ धेरैले मन पराएको म जस्ता अहिले पनि हेर्नुहोस् त, यति लामो समयसम्म तपाईँकै कार्यक्रमको लागि बसिरहेको मान्छे अनि सबैले मन पराएको, मैले पनि मन पराएको, त्यसैले यहाँलाई विशिष्ट अतिथि हाम्रो चाहिँ हेड सरले बोलाउनु भएको होइन, राम्रोसँग चिन्छु।
त्यो बिल्कुलै हो। हाम्रो अतिथि साहबले आज कुरा घुमाउनु भएको थियो, त्यस्तो होइन। हिजो मात्रै राति च्याट भएको थियो नि फेसबुकमा, के हो
ए ठिक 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 ठिक,
कुरा घुमाएर तपाईँले कहाँ चन्द्रगिरी कि कहाँ घुम्न जाउँ पनि भन्नुभएको थियो।
एकदमै हो।
कुरा घुमाएर हुन्छ।
त्यो नखोलौँ कि भनेर मात्रै, नखोलौँ कि सबैले थाहा नपाउन् कि भनेर मात्रै हो।
अब फुलेन्देको आमाको लुच मुख खोली पठायो, अलिक टाइट मुख भएको भए त खोलाउँदैन थिएँ। मेरो मुख ठुलो छ कि मनमा कुरा केही राख्नु सक्दैन। अनि हजुर भन्नुहोस् न, अनि अरू के छ तपाईँको?
अरू सबै ठिकै छ।
फेरि मेरो एउटा बानी छ, तपाईँको सबैले सोध्छ बिहे भएको?
मेरो भएको
अँ, यो पेट लागेको कति साल भयो?
कति महिना भयो भन्नु होला भन्दा कति साल भन्नु हो, यस्तै 2, 4, 5 वर्ष जति भयो।
महिना त सोधेर कुरै आएन। अब तपाईँ अतिथि, thank you sir. अब सर म एउटा अब डान्स गर्छु है, अब सबैलाई अब कति बोलेर डान्स गर्ने कि होइन?
ल।
दोरी, ए दोहोरी गाउनु रे मिस, के गर्ने होला? यता आउनु न। मिसको लागि त जोरदार ताली एकचोटि। यो कोट तपाईँको हो कि श्रीमानको? के थाहा छ नि भा बामपुर्खे श्रीमान बिहे गरेको र यो लगाएको। एकदमै मिस, एकदमै मलाई राम्रो लाग्यो। अब बोली चाली बिहामा तपाईँहरूलाई कस्तो लाग्छ? कोनी एकदमै आज तपाईँको बिग फ्यानमा भए। दोहोरी के गाउनु कोही छैन मलाई साथ दिने। हे बचपनदेखि सिकेको संस्कार, सिकेको संस्कार, फुलेन्देको आमाको नमस्कार, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कुनै दिन दोहोरी गाउनुपर्छ, हामी तपाईँहरू सम्पूर्ण भेट हुनुपर्छ, जुगाउनु बाँच्नुपर्छ है। हे भगवान्, भुइँचालो नआओस्, हामीलाई नकिच्याओस्, हामी सधैँ भेट भइरहने है त। त्यति भन्ने एउटा डान्स देखाएर म पनि लाग्छु, अबेला भइसक्यो। मेरो जुरामा त बजेन, घडीमा बस्नुपर्ने कति बज्यो कुन कहाँ बजाउने हो कान्छा? होइन गीत मेरो आफ्नै मोबाइल 48,000को मोबाइलमा छ यो गीत। नाच्नु कि ननाच्नु हौ? आज अलिअलि अल्छी पनि लागेको छ, अब ताली पनि बज्दैन, यत्रो रमाइलो। फुलेन्देको आमाको लागि माया कति छ तपाईँहरूको?
धेरै सम्मान छ कि भित्री हृदयदेखि तपाईँलाई एकदमै सल्युट छ है बुढी मान्छेको। यो गीतमा होइन हौ, मेरो आफ्नो गीत छ। हँ? ए त्यो मैले अभिनय गरेको।
जिन्दगी सम्झेर पनि विरक्त लाग्छ हौ। त्यही माथि आजको दिन कस्तो उराठ लाग्दो दिन, यस्तो उराठ लाग्दो दिनमा त रमाइलो मेला।
भयो भाइ, स्टप। अब म एउटा डान्ससँगै छुटिन चाहन्छु। अर्कोचोटि भेट्ने कि नभेट्ने हामी? Thank you so much फेरि वान्स एगेन हाम्रो हेडमास्टरलाई, प्रिन्सिपललाई धेरै धेरै धन्यवाद। यो स्कुलको उन्नति प्रगति नेपालको नम्बर 1। यहाँबाट धेरै राम्रो राम्रो मान्छेहरू स्टुडेन्टहरूबाट धेरै धेरै पछि देश हाँक्नेदेखि अन्तर्राष्ट्रिय त सार्क राष्ट्रसम्म हल्लाउने पैदा होस्। आशीर्वाद आशीर्वाद छ। अनि एकदमै खुसी लाग्यो यति राम्रो ठाउँमा आएर, यति स्वच्छ सुन्दर ठाउँमा आएको त अब मलाई पनि आफूलाई पनि भाग्यमानी लाग्यो। यता बिचतिर रमाइलो भएको छ कि छैन हौ? हजुरआमालाई त गर्मी भयो होला, नाता नातिनी पेलेर अब यस्तो अब